So hey guys and welcome back again to my channel. So मसित टाइम चाहिँ अलिकति कमै छ, सो त्यही भएर अलिक छिटो छिटो गर्दैछु यो भिडियो चाहिँ। अनि यो भिडियोमा चाहिँ त्यही न्युज एन्ड अपडेट्सहरू मात्रै छ। अब सुरुवात चाहिँ म न्यापोलीबाट गर्न चाहेँ, किनकि न्यापोलीमा चाहिँ रासमस होइलन्डले एकदमै राम्रो पर्फर्मेन्स दिइरहेको छ। अब एक्ज्याक्टली स्ट्याट्स म यहाँ देखाइदिएको छु, राम्रोसित हेर्न सक्नुहुन्छ। यति बेला चाहिँ रासमस होइलन्ड न्यापोलीमा लोनमा खेलिरहेको छ। लोन फी रहेको छ 6 मिलियन युरोज, तर उनीहरूसित चाहिँ बाइङको अप्सन पनि छ विथ अराउन्ड 44 मिलियन युरोज। र नापोलीले चाहिँ रासमस होइलन्डलाई अब पर्मानेन्ट बेसिसमा किन्न चाहन्छ। सो त्यही भएर म्यान्चेस्टर युनाइटेड चाहिँ रासमस होइलन्डको 50 मिलियन युरोजको प्राइस ट्याग चाहिँ या आउनेवाला समरमा चाहिँ लिनको लागि तयार बसिरहेको छ। अब एक्ज्याक्टली भन्नुपर्दा चाहिँ युनाइटेड 80 मिलियन युरोजको पर्खाइमा छ, किनकि रासफोर्डलाई पनि बार्सिलोनाले चाहिँ कन्सिडर गरिरहेको छ। बट रिसेन्ट रिपोर्ट्स अनुसार चाहिँ रासफोर्डलाई म्यान्चेस्टर युनाइटेड नै रिटर्न फर्काएर बार्सिलोना पेड्रो नेटोको लागि जान सक्छ है। यसको चाहिँ रुमर्सहरू रिपोर्ट्सहरू आउन थालिसकेको छ। सो त्यही भएर अब खास त युनाइटेड 80 मिलियन युरोज नै चाहन्छ, बट बार्सिलोनाको नयाँ के अरे रिपोर्ट्सहरूलाई हेर्दाखेरिमा चाहिँ मलाई लाग्दैन कि युनाइटेडले चाहिँ 80 मिलियन युरोज नै पाउन सक्छ है। त्यही पनि केही छैन, किनकि युनाइटेडले रासफोर्डलाई अझै बेटर प्राइसमा बेचेर अझै बेटर इन्कम गर्न सक्छ नि त, उनीहरूसित अप्सन रहनेछ। र माइकल क्यारिकले मलाई लाग्दैन कि रासफोर्डलाई युज गर्नेछ, या माइकल क्यारिक यदि अर्को सिजनमा जाँदा हेड कोच रहँदैन भने चाहिँ अर्को हेड कोचले माइकल के अरे रासफोर्डलाई युज गर्ला कि नै, that is a big question. So United are considering anyhow selling the Marcus Rashford to another club. र रासफोर्डको प्राइस ट्याग चाहिँ 50 मिलियन युरोजतिर सेट हुन जान्छ यदि युनाइटेड रिटर्न जान्छ भने चाहिँ। आर्सेनल र चेल्सीको कुरा गरौँ त। सो अब चेल्सीले चाहिँ रिस जेम्सको नयाँ कन्ट्र्याक्ट के अरे एक्सटेन्ड गरिसकेको छ। एन्ड रिस जेम्स पनि आफ्नो प्राइम इयर्स चाहिँ चेल्सीमै बिताउन चाहन्छ। रिस जेम्सको कन्ट्र्याक्ट चाहिँ 2028सम्म थियो, तर चेल्सीले चाहिँ कन्ट्र्याक्ट एक्सटेन्ड गरेर 2032सम्म पुर्याइदिएको छ। अझै 4 वर्षको कन्ट्र्याक्ट एक्सटेन्ड गरेको छ, टोटल 6 वर्षको नयाँ डिल चाहिँ साइन गरेको छ नि त। रिस जेम्सको एज पनि 26 नै हो र 2032सम्मको कन्ट्र्याक्ट छ भनेपछि आफ्नो 32को उमेरसम्म चाहिँ ऊ चेल्सीमै बस्न चाहन्छ उसको क्लेम अनुसार पनि। एन्ड अब आर्सेनलको कुरा गरौँ त फेरि आर्सेनल पनि आफ्नो प्लेयर्सहरूको कन्ट्र्याक्ट चाहिँ एक्सटेन्ड गर्नको लागि कन्टिन्युसली एफर्ट गरिरहेको छ र त्यो कन्ट्र्याक्ट एक्सटेन्सनमा चाहिँ एकदमै इम्पोर्टेन्ट क्यान्डिडेट रहेको छ डेक्लान राइस। अब साका र टिम्बर पनि छन् जुन लङ टर्म प्रोस्पेक्टको रूपमा हेरिन्छ, तैपनि डेक्लान राइसलाई चाहिँ उनीहरू अलिक धेरै बेरसम्मको लागि चाहिँ बाइन्ड गरेर राख्न चाहन्छन् आर्सेनलमा नै। So it's a valued effort from Arsenal. अब यति बेला चाहिँ कुरा डेक्लान राइसको चलिरहेको छ। डेक्लान राइसको कन्ट्र्याक्ट एक्सटेन्ड भएपछि चाहिँ आर्सेनल साका र जुरियन टिम्बरको पनि कन्ट्र्याक्ट एक्सटेन्ड गर्नको लागि कुरा एफर्ट लाउनेछन्। सो यो त रह्यो चेल्सी र आर्सेनलको कुरो। र अब कुरा गरौँ टोटेनहाम हटस्पर्सको। अब सबैलाई थाहा छँदैछ टोटेनहाम हटस्पर्सको चाहिँ यो सिजन कसो चलिरहेको छ भनेर। इगोर ट्युडरको अन्डरमा उसले 4 म्याच खेलाएको छ र 4 म्याचमा 1 म्याच पनि जित्न सकेको छैन। सो सबैलाई थाहा छँदैछ स्पर्सको हालत कस्तो चलिरहेको छ। टेबलमा चाहिँ उनीहरू 16 नम्बरमा भए पनि 17 नम्बरको टिम पनि सेम पोइन्ट्समा टेबलमा बसिरहेको छ। बस गोल डिफ्रेन्सले गर्दाखेरिमा चाहिँ स्पर्स 16 नम्बरमा रहेको। सो हालत चाहिँ एकदमै खराब छ टोटेनहाम हटस्पर्सको। र टोटेनहाम हटस्पर्सको बोर्ड अफ डाइरेक्टर्सले चाहिँ अब इगोर ट्युडरलाई रिप्लेस गर्नको लागि चाहिँ क्यान्डिडेट्सहरू छान्न थालिसकेको छन्, कसलाई चाहिँ अब नयाँ म्यानेजर बनाउने भनेर। यदि उनीहरूले फेरि इगोर ट्युडरलाई पनि हटाएर नयाँ म्यानेजर ल्याउँछ भने चाहिँ सायद यो सिजनमा मात्रै तेस्रो या चौथो म्यानेजर कसो चेन्ज हुन्छ क्या। इगोर ट्युडर, त्योभन्दा अगाडि थोमस फ्र्याङ्क, त्योभन्दा अगाडि को थियो र यहाँ देखाइदिएको छु को को थियो भनेर। स्पर्स चाहिँ यति बेला रेलिगेसन ब्याटलमा सर्भाइभ गर्न खोजिरहेको छन्। साथसाथै फेरि स्पर्सको प्लेयर्सहरू पनि ह्याप्पी चाहिँ देखिँदैन है क्लबको डिसिजन्सहरूबाट पनि। उनीहरूले आफ्नो पहिलाको कोचलाई पनि फायर गरिदियो, त्यसले गर्दा प्लेयर्सहरू अलरेडी अनह्याप्पी थियो, जसमध्ये मिकी भ्यान्डेभेन र कुटी रोमेरो आउँछ। सो अनि त्यसपछि फेरि बर्गभलको पनि ट्रान्सफरको रुमर्सहरू आउन थालिसकेको छ। यदि रेलिगेट भयो भने चाहिँ मिकी भ्यान्डेभेन, लुकस बर्गभल र कुटी रोमेरो उनीहरू पक्का जान्छ नै, र साथसाथै अरू प्लेयर्सहरू पनि आफ्नो स्यालेरी घटाउन नमानेर जाने चान्स एकदमै धेरै छ। तैपनि स्पर्स चाहिँ रेलिगेसन ब्याटल सर्भाइभ गर्छ भने पनि कुटी रोमेरो र मिकी भ्यान्डेभेन चाहिँ क्लब छोड्नको लागि तयार छन् है। उनीहरू क्लबसित पटक्कै ह्याप्पी छैनन्।
स्पेसल्ली मिकी भ्यान्डेभेनको चाहिँ एकनासै रिपोर्ट्सहरू आइरहेको छ, उसको र्युमर्सहरू आइरहेको छ कि ऊ चाहिँ बार्सिलोनासित अलिक बढी चाहिँ लिङ्क भइरहेको छ। अब बार्सिलोना चाहिँ रिसेन्टली सायद स्पर्सकै प्लेयर हो क्या, कुलुसेप्स्की या के थियो नाम एक्ज्याक्टली मलाई थाहा भएन, उसलाई चाहिँ साइन गर्ने फ्रीमा ल्याउने यसो कुरा आइरहेको छ, अब र्युमर्सहरू आइरहेको छ। र साथसाथै फेरि मिकी भ्यान्डेभेनलाई पनि किन्ने भन्ने कुरा आएको छ, किनकि बार्सिलोनालाई चाहिँ एउटा सेन्टर ब्याक चाहिएकै छ, लेफ्ट फुटेड सेन्टर ब्याक जसको चाहिँ पेस एकदमै राम्रो होस्। र हान्सी फ्लिकको ट्याक्टिक्समा चाहिँ मिकी भ्यान्डेभेन एकदमै पर्फेक्ट बस्छ जस्तो लाग्छ है मलाई, किनकि हाइलाइन डिफेन्समा चाहिँ एउटा प्रपर एकदमै हाई पेसवाला सेन्टर ब्याक चाहिँ चाहियो नि त। So let's see what will happen. भने अब कुटी रोमेरोको कुरा गरौँ त फेरि अब युरोपियन क्लब्सहरू चाहिँ कुटी रोमेरोको लागि इन्ट्रेस्टेड छ, बाँकी अहिलेसम्म चाहिँ त्यस्तो कुनै ठोस आन्सर चाहिँ आएको छैन कुन कुन क्लब इन्ट्रेस्टेड छ भनेर। सो यति नै हो स्पर्सको रिगार्डिङ पनि। बाँकी अब फेरि लास्ट न्युजको कुरा गरौँ त सो रियल म्याड्रिडको प्लेयर्सहरू अलरेडी इन्जर्ड र अनअभाइलेबल छन् र साथसाथै फेरि फर्लान मेन्डीलाई फेरि ह्यामस्ट्रिङ इन्जुरी लागेको छ, आफ्नो दाहिने खुट्टामा नै इन्जुरी लागेको के अरे फर्लान मेन्डीलाई, र ऊ चाहिँ अब सायद 2 हप्ताको लागि आउट भएको छ। उसले चाहिँ यही हो कि म्यान्चेस्टर सिटीको सेकेन्ड लेगसम्म चाहिँ मिस गर्नेछ र त्यो पछि सायद सेकेन्ड विकेन्डमा चाहिँ एथलेटिको म्याड्रिडको एगेन्स्टमा म्याड्रिड डार्बी छ, त्यसको लागि चाहिँ रिटर्न गर्ने भनेर गोल राखेको छ है। फर्लान मेन्डीको इन्जुरी अपडेट चाहिँ यही हो। सो यति नै थियो यो भिडियोमा चाहिँ। बाँकी भिडियो मन परेमा चाहिँ भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुलौँ है। See you in the next one, till then take care.